कार्यक्रम सञ्चालिकाज्यू, नमो सभाभ्य सभापति भ्यस्य, यस गरिमामय सभामा उपस्थित सम्पूर्ण मान्यजनहरूमा म चेतना नेपालको अध्यक्ष एवं प्रमुख प्रशिक्षकको तर्फबाट यहाँहरूप्रति सादर नमस्कार। म मेरो विषयवस्तुमा प्रवेश गर्दछु। लागु औषध दुर्व्यसन न्यूनीकरण तथा नियन्त्रणको लागि गुरु योजना भद्रपुर नगरपालिकाले एउटा 5 वर्षे रणनीति बनाउन लागिरहेको छ। त्यसमा केही विषय प्रवेश म गराउन चाहन्छु। लागु औषधको कारोबार तथा लागु औषध दुर्व्यसनबारे युवा पुस्तालाई टाढा राख्नु अहम चुनौतीपूर्ण अवस्था रहेको छ। झापा जिल्ला भद्रपुर नगरपालिका यस लागु औषध दुर्व्यसन न्यूनीकरण तथा प्रयोगकर्ताहरूका लागि उपचार तथा पुनर्स्थापना गर्न विगत वर्षहरूदेखि नै विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। अझ यी गरिएका प्रयास अभ्यासबाट पाठ सिक्दै भद्रपुर नगरपालिकालाई स्वस्थ र लागु औषध रहित समाज निर्माण गर्न 5 वर्षे रणनीति बनाई लागु औषधको माग घटाउ, आपूर्ति घटाउ तथा क्षति न्यूनीकरणका लागि बृहत्तर योजना तर्जुमा गरी आम जनसमुदाय र लक्षित वर्गहरूलाई लागु औषध दुर्व्यसनका खराब पक्षहरूका बारेमा उजागर गर्दै जोखिममा रहेका समूहहरूको सशक्तिकरण गर्न दिगो कार्यक्रम व्यवस्थापनको लागि यो 5 वर्षे गुरु योजना तयार गर्न लागि हो। विश्वमा बढ्दै गएको लागु औषध प्रयोगकर्ताहरूको सङ्ख्या र अवैध कारोबारहरूको तथ्याङ्कले लागु औषध दुरुपयोग तथा अवैध ओसार पसार गम्भीर रूपले न्यूनीकरणमा लाग्नुपर्ने अवस्था आएको छ। लागु औषध प्रयोगकर्तामा देखा परेको गम्भीर स्वास्थ्य समस्या, पारिवारिक विचलन, सामाजिक दुष्प्रभाव, अवैध कारोबार, आर्थिक अपराध एवं सुरक्षा संवेदनशीललाई दृष्टिगत गर्दा समयमै सचेत हुन जरुरी छ। नेपाल लागु औषध प्रयोगकर्ता सर्वेक्षण 2076ले नेपालमा 1,30,424 जना लागु औषध प्रयोगकर्ता रहेको उल्लेख गरेको छ। वार्षिक वृद्धिदर 5.6% को वृद्धिदरले हाल करिब 2 लाखको हाराहारीमा लागु औषध प्रयोगकर्ता रहेको अनुमान गरिन्छ। कारागारको कैदीबन्दीको तर्फको सङ्ख्या हेर्दा 21% भन्दा बढी रहेको विभिन्न तथ्याङ्कले पुष्टि गरेको छ। झापा जिल्लामा मात्र 30,000 भन्दा बढी लागु औषध प्रयोगकर्ता रहेको तथ्याङ्क विभिन्न सुरक्षा निकायहरूसँग रहेको छ। कोशी प्रदेश सीमावर्ती क्षेत्रमा लागु पदार्थको निर्बाध ओसार पसार हुनु, सजिलै उपलब्ध हुनु र 15 देखि 25 वर्षका युवाहरू सेवन र ओसार पसारमा संलग्न रहेको समेत पुष्टि भएको छ। न्याय, समानता र स्वतन्त्रताको कुनै बेला विपुल फुक्ने झापा जिल्ला अहिले आएर लागु औषध दुर्व्यसनको हब बन्न पुग्दैछ। त्यसमा पनि नेपालकै पुरानो इतिहास बोकेको औद्योगिक क्षेत्रका रूपमा कुनै समय नाम चलेको भद्रपुर नगरपालिका अवैध लागु औषध बेचबिखान र सेवनमा उच्च जोखिम ज्यामितीय हिसाबले अगाडि बढेको छ। सीमा क्षेत्रसँगै जोडिएको हुँदा सहज रूपमा ओसार पसार गर्न र नेपाली युवा युवतीहरू भारतीय बजारमा गएर सेवन र खरिद गर्ने कुनै रोक नहुनु र सीमा क्षेत्रमा कडाई नहुनुले नै वृद्धि दर बढेको पाइन्छ। माथि उल्लेखित तथ्यलाई हृदयगमन गरी भद्रपुर नगरपालिकालाई लागु औषध मुक्त पालिका बनाउन 5 वर्षे गुरु योजना बनाई कार्यान्वयन गर्न सके लागु औषध दुर्व्यसन न्यूनीकरण गर्न यसको प्रयोगलाई 20% झार्न सकिने सम्भावना रहेको छ। हामीले प्रथम वर्षमा विभिन्न कार्यक्रमहरू हामीले गर्नेछौँ, त्यसलाई अहिले मैले पुष्टि गर्दिनँ। यहाँहरूबाट आइसकेपछि हामीलाई थाहा भइसकेको छ, भद्रपुर नगरपालिकाले जसरी हामीले भौतिक विकासलाई गुरु योजना बनाएर हामीले कार्यक्रमहरू सञ्चालन गर्छौँ, योभन्दा विगतमा पनि भद्रपुर नगरपालिकाले विभिन्न कार्यक्रमहरू सञ्चालन गरेको छ। यो आर्थिक वर्षमा पनि कार्यक्रम सञ्चालन गरेका छन्। तर ती कार्यक्रमले मात्रै कार्यक्रम मात्रै भए, जनचेतना त भयो होला, केही वृद्धि दरमा त न्यूनीकरण भयो होला, तर यसलाई भद्रपुर नगरपालिकाले सम्भवतः यो पहिलो नगरपालिका हो, अब गुरु योजना बनाएर यसलाई अगाडि बढाउनुपर्छ भन्ने पालिकाले यो पहिलो हुन पुग्छ। त्यस कारणले गर्दा आजको यो सभाबाट विभिन्न गुरुजनहरू, मान्यजनहरू, विशिष्ट व्यक्तित्वहरू, विभिन्न क्षेत्रबाट पाल्नुहुने महानुभावहरूबाट प्राप्त भएको सुझाव सङ्कलनलाई लिएर हामीले यो मास्टर प्लानलाई टेकेर यसमा विविध अन्य कुराहरू लेखिएका छन्। यसलाई अहिले नै मैले वाचन गर्न जरुरी छैन। यहाँहरूबाट आएका सुझाव सल्लाहलाई समेत समेटेर हामीले यो गुरु योजनालाई अर्को एक्सन प्लानमा, हामी यो मास्टर प्लानलाई एक्सन प्लानमा जान्छौँ र कसको के जिम्मेवारी भन्ने सहितको यदि चेतना नेपाल अथवा म स्वयंले यो गुरु योजना बनाउने हामीलाई अनुमति दिएमा भद्रपुर नगरपालिकाको उत्कृष्ट गुरु योजना बनाएर हामीले 5 वर्षे गुरु योजनाबाट काम गर्दा हामीले पक्कै पनि अहिले भएको लागु औषध दुर्व्यसनमा हामीले चाहिँ 20% झार्न सकिनेछ। हाम्रो मेयरज्यूले यो विषयमा धेरैपल्ट छलफल गरिसक्नु भएको छ। अहिले पनि विभिन्न समुदायमा हामीले र सामुदायिक प्रहरीबाट अथवा चेतना नेपालबाट विभिन्न कार्यक्रमहरू अहिले पनि सञ्चालन भइराखेका छन् र यिनै कार्यक्रमहरू विगत गरेका कार्यक्रमहरू हामीले पाठ सिकेर यसलाई गुरु योजनामा लगेर हामीले 5 वर्षे रणनीति बनाउने आजको यो भेलालाई मैले यति नै कुरा राखेँ। हामीलाई थाहा भइसकेको छ, हामीले रोग कहाँ छ त्यो पत्ता लागिसकेको छ। त्यो रोगलाई अब कसरी चिरफार गर्ने र त्यसलाई कसरी अपरेसन गरेर समाजलाई स्वस्थ समाज, समुन्नत समाज, स्वस्थ समाज बनाउन सकिन्छ भन्ने गुरु योजना बनाउने नि आजको कार्यक्रम रहेको छ। र यहाँले उठाएका सम्पूर्ण कुराहरूलाई हामीले रिपोर्ट बनाउनेछौँ र त्यसलाई सम्पूर्ण समेटेर फेरि हामीले त्यो मास्टर प्लानलाई थपघट गरेर अनि मास्टर प्लान र एक्सन प्लान गराउनेछौँ र कसको कति जिम्मेवारी रहने, कसरी हामी कार्यक्रम गर्ने यो 5 वर्ष भन्ने नीति समेत बनाउने आजको कार्यक्रम रहेको भन्दै म अहिलेलाई मेरा वाणीहरूलाई यही पूर्ण विराम दिन्छु र सभ्य समाज, समुन्नत समाज, सभ्य समाज बनाउन हामी सबैको उपस्थितिले मात्रै, सहभागिताले मात्रै सम्भव छ भन्ने कुरा पनि यहाँ निवेदन गर्न चाहन्छु। धन्यवाद, नमस्कार।